काठमाडौँ महानगरपालिकाले सार्वजनिक जग्गा र सुकुम्बासी बस्ती हटाउन सुरु गरेको डोजर अभियान अहिले देशभरका स्थानीय तहमा प्रभाव पार्दै गएको छ। राजधानीमा सुरु भएको यो अभियानले अन्य सहर र गाउँसम्म पराकम्प सिर्जना गरेको छ। यसले स्थानीय सरकारहरूलाई सक्रिय बनाएको छ, तर सँगै विभाजन पनि स्पष्ट देखिएको छ। कतिपय स्थानीय तहले काठमाडौँको अभियानलाई नजिर मानेर वर्षौंदेखि थाँती रहेका अतिक्रमण हटाउने कामलाई गति दिएका छन्। अर्कोतर्फ केही स्थानीय सरकारले भने व्यवस्थापन बिना डोजर चलाउनु मानवीय दृष्टिले गलत हुने भन्दै फरक बाटो रोजेका छन्। यसरी एउटै विषयमा दुई फरक अभ्यास देखिँदा स्थानीय तहहरूबीच स्पष्ट मतभेद देखिएको छ। ठूला घरहरूमा डोजर अभियान तीव्र रूपमा अघि बढिरहेको छ। वीरगञ्ज महानगरपालिकाले सडक विस्तारका क्रममा अतिक्रमित संरचना हटाउन सुरु गरेको छ, तर यहाँको शैली केही संयमित देखिएको छ। महानगरले पूर्ण रूपमा भूमिहीन हुनेहरूलाई 30 दिनभित्र सम्पर्कमा आउन आग्रह गरेको छ। स्थानीय सरकारले वास्तविक सुकुम्बासीको व्यवस्थापनका लागि संघीय सरकारसँग सहकार्य गर्ने नीति लिएको जनाएको छ। बुटवल उपमहानगरपालिकामा पनि यस्तै गतिविधि देखिएको छ। उच्च अदालत अगाडिको सरकारी जग्गामा बनेका टहराहरू शान्तिपूर्ण रूपमा हटाइएको छ। वडा स्तरबाट नेतृत्व लिएर सञ्चालन गरिएको यो अभियानले स्थानीय सरकारको सक्रियता देखाएको छ। विराटनगरमा पनि यसको प्रभाव पुगेको छ। उच्च अदालतले आफ्नो स्वामित्वमा रहेको जग्गामा बसेका सुकुम्बासी हटाउन स्थानीय प्रशासनलाई औपचारिक पत्रचार गरेको छ। यसले त्यहाँ पनि अतिक्रमण हटाउने प्रक्रिया अघि बढ्ने संकेत दिएको छ। तर सबै ठाउँमा अवस्था यस्तै छैन। चितवन जिल्लाका साथै स्थानीय तहका प्रमुखहरूले भने फरक धार अपनाएका छन्। भरतपुर महानगरदेखि इच्छा कामना गाउँपालिकासम्मका प्रमुखहरूले व्यवस्थापन बिना विस्थापन नगर्ने अडान लिएका छन्। चितवनका जनप्रतिनिधिहरूले सुकुम्बासीलाई ढुक्क भएर बस्न आग्रह गरेका छन्। उनीहरूले लाल पूर्जा वितरण र निस्सा प्रदान गर्ने प्रक्रियालाई प्राथमिकता दिएका छन्। दाङमा भने संघीय सरकार र स्थानीय तहबीच टकराव देखिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरेर बस्ती खाली गराउन खोज्दा स्थानीय तहका प्रमुखहरूले त्यसको विरोध गरेका छन्। स्थानीय जनप्रतिनिधिहरूले व्यवस्थापन बिना डोजर चलाइए जनताको पक्षमा उभिने चेतावनी दिएका छन्। ठूला सहरहरूमा सडक ढल र पूर्वाधार विस्तारका लागि अतिक्रमण हटाउन आवश्यक देखिन्छ, तर साना नगर र गाउँपालिकाहरूमा ऐलानी जग्गामा पुस्तौंदेखि बसोबास गर्दै आएका नागरिकको संख्या धेरै भएकाले त्यहाँ डोजर चलाउनु जटिल बनेको छ। अर्को महत्त्वपूर्ण कारण भूमि समस्या समाधान आयोगको काम पनि हो। कतिपय ठाउँमा जग्गा नापीको प्रक्रिया चलिरहेको छ। यस्तो अवस्थामा डोजर चलाउँदा प्रक्रिया प्रभावित हुने डर स्थानीय तहमा देखिएको छ। यसबीच केही जनप्रतिनिधिले काठमाडौँमा देखिएको लोकप्रियता र जनसमर्थनलाई उपयोग गर्दै अतिक्रमण हटाउने कामलाई अघि बढाएका छन्। यसलाई कतिपयले बालेन कार्डको प्रयोगका रूपमा पनि हेरेका छन्। अर्कोतर्फ केहीले यही अभियानको विरोध गरेर आफ्नो क्षेत्रमा लोकप्रियता बढाउने प्रयास गरिरहेको विश्लेषण पनि गरिएको छ। सार्वजनिक सम्पत्तिको संरक्षण र नागरिकको आवास अधिकारबीच सन्तुलन कायम गर्नु अहिले सबै स्थानीय तहका लागि चुनौती बनेको छ। एकातिर अतिक्रमण हटाएर सार्वजनिक सम्पत्ति जोगाउनु पर्ने दबाव छ भने अर्कोतिर आफ्नै नागरिकलाई विस्थापित नगर्ने जिम्मेवारी पनि उत्तिकै गम्भीर छ।